आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल मीन राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2081 सालमा जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको जीवन, यहाँहरूको नवग्रहहरूको फल शुभ या अशुभ के कस्तो रहेको छ, सम्पूर्ण जानकारीहरू तपाईको माझमा रहनेछ। हामी तपाईको माझमा आधिकारिक राशिफल राख्छौँ। हाम्रो भिडियो हेरेर तपाईहरू आधिकारिक राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। नेपालमा प्रचलित रहेको सूर्य पञ्चाङ्ग, यो सूर्य पञ्चाङ्गमा लेखिएको 2081 सालको मीन राशिको वार्षिक राशिफल लिएर म तपाईको माझमा उपस्थित भएको छु। त्यति मात्र नभएर नेपालमा धेरै प्रसिद्ध रहेको अर्को हिमाल पञ्चाङ्ग, हिमाल पञ्चाङ्गमा 2081 सालमा लेखिएको मीन राशिको राशिफल लिएर तपाईको माझमा उपस्थित भएको छु। त्यसैगरी नेपालमा धेरै प्रसिद्ध तोयानाथ पञ्चाङ्ग को यो वार्षिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा लिएर तपाईको माझमा उपस्थित भएको छु। त्यति मात्र नभएर तपाईहरूले के बुझ्नुहोस् भने ऋषि महर्षिहरूले गोचरी हिसाबले नवग्रहहरूले मानिसको जीवनमा पार्ने प्रभावको बारेमा वास्तविक सिद्धान्तको आधारमा ग्रन्थमा गोचरीय फलको आधारमा 2081 सालको मीन राशिको वार्षिक भविष्यवाणी तपाईको माझमा रहनेछ। त्यसैले आजको राशिफल मेरो मनले होइन कि वास्तविकता ग्रन्थमा रहेर सम्पूर्ण कुराहरूलाई टिपोट गरेर तपाईको माझमा राशिफल लिएर उपस्थित भएको छु। व्यस्त हुनुहुन्छ भने पनि भिडियो प्ले गर्दै काम गर्दै सुन्नुहोस्, किनभने मीन राशि तपाईहरूको आफ्नै यो वार्षिक राशिफल रहेको छ। हरेक महिनामा कुन कुन महिना शुभ, कुन कुन महिना अशुभ, वार्षिक राशिफल अन्तर्गतको मासिक राशिफल पनि तपाईको माझमा रहनेछ। 2081 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ कुन राशिसँग पार्टनरमा काम गर्दा राम्रो, कुन राशिसँग तपाईले चाहिँ सम्बन्ध नबनाउँदा राम्रो, शुभ बार कुन, अशुभ बार कुन रहेको छ, शुभ ग्रह कुन र राम्रो अङ्क कुन, नराम्रो दिशा कुन, राम्रो तपाईको दिशा कुन, त्यसैगरी राम्रो भगवान कुन, कुन औँठी र रत्न प्रयोग गर्दा राम्रो हुन्छ, कुन कुन राशिसँगको तपाईको सम्बन्ध नराम्रो हुन्छ, कुन कुन राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ र तपाईको लागि चाहिँ नराम्रो बार, नराम्रो गते, नराम्रो महिना र नराम्रो महिना, त्यसैगरी नराम्रो दिशा कुन कुन रहेका छन्, यी र यस्ता विषयवस्तुमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईको शनि ग्रह लागिरहेको छ, तपाई साढे साती शनि दशा लागिरहेको छ मीन राशि, शनि ग्रहको नराम्रो फलबाट बच्नको लागि शनि ग्रहको उपाय र उपचारको बारेमा हामी जानकारी दिन्छौँ। त्यसैगरी गोचरी हिसाबले अशुभ रहेका ग्रहहरूलाई शुभ बनाउनुको लागि चाहिँ के के गर्न सकिन्छ ती र त्यस्ता विषयवस्तुमा चर्चा गर्छौँ। तपाईको बौद्धिक क्षमता कस्तो राम्रो हुन्छ, तपाईको विचार के हो, तपाईको स्वभाव कस्तो रहन्छ, स्वभावको बारेमा चर्चा गर्छौँ। मीन राशिमा कुन कुन नाम अक्षरहरू पर्छन्, बोलाउने नामबाट कुन कुन नाम आएमा मीन राशिहरू हेर्ने, यी र यस्तै विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। 2081 सालमा मीन राशिको नेतृत्व क्षमता, बौद्धिक क्षमता, मान सम्मानको अवस्था कस्तो रहेको छ, चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। त्यसैगरी यहाँहरूको लागि आर्थिक आम्दानी, धन पैसा, नाता कुटुम्ब आदि व्यक्तिको सहयोग, पढाइ लेखाइ, बौद्धिक क्षमताको अवस्था, लगानीको अवस्था के कस्तो रहनेछ, धनको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आम्दानी र खर्चको बारेमा व्यापक छलफल र चर्चा तपाईको माझमा रहनेछ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र सहयोग तपाईहरूलाई कस्तो रहेको छ, आफन्तको सहयोगले कामहरू बन्छन् कि बन्दैनन्, दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्छन् कि गर्दैनन्, विगतमा रोकिएको कामहरू बन्छ कि बन्दैन, साहस पराक्रम आत्मविश्वास के कस्ता रहेका छन्, घरेसी कार्यहरू कस्तो रहेको छ, मातृपक्षको सहयोग कस्तो रहेको छ, पारिवारिक सुख कस्तो रहेको छ, नाता कुटुम्ब आदि व्यक्तिहरूको भावना बुझ्न सकिन्छ कि सकिँदैन, घर परिवारले सहयोग दिन्छन् कि दिँदैनन्, घर परिवारमा जिम्मेवारी वहन गर्न सकिन्छ कि सकिन्न, यी र यस्तै विषयवस्तुमा चर्चा र परिचर्चा मीन राशि 2081 सालमा रहनेछ। पढाइको क्षेत्र, अध्ययनको क्षेत्र, सन्तानको क्षेत्र, आफन्तको क्षेत्र, बल होइन बुद्धिको क्षेत्र, बौद्धिकताको क्षमताको क्षेत्र, तपाई जति पनि मीन राशि हुनुहुन्छ 2081 सालमा के कस्तो रहेको छ, यी र यस्तै चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। त्यसैगरी तपाईहरूको लागि रोग मुद्दा मामिलाको क्षेत्र के रहेको छ, तपाईले शत्रुलाई कतिको हराउन सक्नुहुन्छ, मुद्दा मामिलामा जित्न सक्नुहुन्छ कि सक्नुहुन्न, स्वास्थ्यको अवस्था कस्तो रहेको छ, भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ कि नै, व्यापारमा उन्नति छ कि छैन, रोकिएका कामहरू बन्छन् कि बन्दैनन्, यी र यस्तै विषयवस्तुहरूमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ।
त्यसैगरी पार्टनरको अवस्था कस्तो रहनेछ, वैवाहिक जीवनको अवस्था कस्तो रहनेछ, प्रेम सम्बन्धको अवस्था कस्तो रहनेछ, यी र यस्तै विषयवस्तुको बारेमा चर्चा र परिचर्चा तपाईहरूको माझमा रहन सक्ने अवस्था देखिएको छ। त्यसैले मैले के भन्छु भन्दाखेरि जति पनि तपाईको मीन राशिको हुनुहुन्छ यहाँहरूको प्रेम सम्बन्ध के छ, वैवाहिक जीवनको अवस्था के छ, पार्टनरको कामहरू के कस्तो रहेको छ, व्यापार व्यवसायको क्षेत्रमा के कस्तो रहेको छ, साझेदारी कार्यमा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, यी र यस्तै विषयवस्तुहरूमा मीन राशि 2081 सालको बारेमा चर्चा र परिचर्चा रहन्छ। त्यति मात्र होइन, अचानक चोटपटक दुर्घटनाको योगहरू कस्ता रहेका छन्, दीर्घकालीन स्वास्थ्य बाधाको योगहरू के र कस्ता रहेका छन्, यी र यस्तै विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी तपाईको भाग्य के छ, भाग्य उदय हुन्छ कि हुँदैन, धन कमाउन सक्नुहुन्छ कि सक्नुहुन्न, मान सम्मान तपाईको कस्तो रहेको छ, यी र यस्तै विषयवस्तुमा आज मीन राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईको कर्मको अवस्था के रहेको छ, बौद्धिक क्षमता कस्तो रहनेछ, विशिष्ट व्यक्तिसँग के हुन्छ, सामाजिक तथा राजनीतिक क्षेत्रमा के हुन्छ, विदेशको योग के रहन्छ र गरिरहेको जागिरी नोकरीमा के हुन्छ, बढुवा हुन्छ कि हुँदैन, जागिरी नोकरी गर्न चाहनुहुन्छ, नोकरीमा तपाईलाई जस छ कि छैन, कर्म गर्न चाहनुहुन्छ, कर्मद्वारा तपाईले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ कि हुन्न, यी र यस्तै विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। आम्दानी कस्तो रहनेछ, धन कतिको कमाउन सक्नुहुन्छ, यी र यस्तै विषयवस्तुहरूमा धन कमाउने र आम्दानी गर्न सक्ने अवस्था के कस्तो रहेको छ, विदेश गएकाहरूलाई कस्तो छ, विदेश जानेहरूको लागि कस्तो रहेको छ, सवारी साधन चढ्ने चढ्नेहरूको चलाउनको लागि कस्तो छ, गाडी मोटर किन्नेहरूको लागि कस्तो रहेको छ, किनेर गाडी मोटर चलाइरहेकाहरूको लागि कस्तो रहेको छ, शनिको अवस्था कस्तो छ, राहु ग्रहको अवस्था कस्तो छ, केतु ग्रहको अवस्था कस्तो छ, बृहस्पति ग्रहले के फल दिन्छन्, नवग्रहहरूको समग्र गोचरीय फल कस्तो रहेको छ, 2081 साल मीन राशिलाई फलदायी छ कि छैन त, उन्नति र प्रगति छ कि छैन, साढे साती शनि दशाको नराम्रो प्रभावबाट बच्ने उपाय के छ, राहु ग्रहको नराम्रो प्रभावबाट बच्ने उपाय के छ, केतु ग्रहको अशुभ फलबाट बच्ने उपाय के छ, शनि ग्रहको अशुभ फलबाट बच्ने उपाय के छ, बृहस्पति ग्रहलाई राम्रो भन्दा राम्रो बनाउनको लागि सरल उपायहरू के रहेका छन्। सम्पूर्ण उपचार प्रक्रिया र विधिसहित तपाईको माझमा हामी 2081 साल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। 6 लाख सब्सक्राइब पुगिसकेको छ, 10 लाख सब्सक्राइब पुर्याउने हाम्रो लक्ष्य छ। यो अभियानमा तपाईले हामीलाई साथ दिनुहोस्। राशिफल, वास्तु, ज्योतिषका कुराहरू राख्छौँ, ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ। त्यसैले नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा अलमा क्लिक गरिदिनु भयो भने धेरै राम्रो र शुभ रहनेछ र तपाई हाम्रो सदस्यता प्राप्त गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्य हेराउन चाहनुहुन्छ हामीलाई फोन गर्नुहोस्। 9847844095, 98099560 557। वाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट सिधै कल पनि गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 तपाईको लागि खुला छ। अब भने ढिला नगरिकन 2081 साल मीन राशिको भविष्यवाणी तपाईको माझमा राख्छौँ। पहिला राशिफल राख्नुभन्दा अगाडि तपाईको बौद्धिक क्षमता, तपाईको कुन कुन नाम अक्षरबाट मीन राशि पर्छ, तपाईको शुभ राशि, शुभ अशुभ राशि, शुभ दिशा, शुभ अङ्कको बारेमा चर्चा गरौँ है त। यदि तपाईको दीबाट नाम आउँछ भने तपाईको मीन राशि हो, दुबाट नाम आउँछ भने मीन राशि हो, थबाट नाम आउँछ भने मीन राशि हो, झबाट नाम आउँछ भने तपाईको मीन राशि हो, गुरुसिंह यहाँबाट नाम आउँछ भने तपाईको मीन राशि हो, देबाट नाम अक्षर आउँछ भने मीन राशि हो, दोबाट नाम आउँछ भने मीन राशि हो, चबाट नाम आउँछ भने मीन राशि हो, चीबाट नाम आउँछ भने तपाईको मीन राशि हो। यी र यस्तै नाम अक्षर यदि तपाईको जीवनमा आइरहेका छन् भने तपाईको मीन राशि हुन्छ भनेर ज्योतिष शास्त्रमा भन्न सकिन्छ है। यी र यस्तै नामहरू तपाईको आउँछन् भने तपाईको मीन राशि हो भनेर सजिलै भन्न सकिन्छ। अब यो मीन राशि हुने व्यक्तिहरूको लागि बौद्धिक क्षमता चाहिँ राम्रो हुन्छ। तपाई बौद्धिक व्यक्तिको रूपमा पर्नुहुन्छ, प्रभावशाली व्यक्तिको रूपमा पर्नुहुन्छ, सर्वप्रिय व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ, दूरदर्शी व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ, उदार भावना तपाईमा रहनेछ, ज्ञानी व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ, प्रिय व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ, दूरदर्शी व्यक्तिको रूपमा पर्नुहुन्छ र कल्पनाशीलता व्यक्तिको रूपमा पर्नुहुन्छ, सङ्घर्षशील व्यक्तिको रूपमा पर्नुहुन्छ, त्यागी व्यक्तिको रूपमा पर्नुहुन्छ, सङ्घर्ष गर्ने व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ। यी र यस्तै कुराहरू विचार र परामर्श तपाईको चाहिँ पक्कै पनि मीन राशिको विशेषताहरू रहनेछ। त्यसैले मीन राशि भन्ने व्यक्ति यस्तो हो जो सङ्घर्ष गर्नेवाला हुन्छ, सङ्घर्षद्वारा आफ्नो जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राशिको रूपमा मीन राशिलाई लिन सकिन्छ। अब रह्यो मीन राशि हुने व्यक्तिहरूको लागि 2081 सालमा तपाईको चाहिँ कर्कट राशिसँगको सम्बन्ध राम्रो छ, मेष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुन्छ, धनु राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मकर राशिसँगको सम्बन्ध राम्रो हुन्छ। नराम्रो राशि भनेको तुला राशिसँगको तपाईको जीवनमै राम्रो हुँदैन, तुला राशिसँग विवाह नै गर्नु हुँदैन, पार्टनर कामै गर्नु हुँदैन। सिंह राशिसँग पनि मध्यम खालको रहन्छ। अब राम्रो रङ भनेको के त? हल्का पहेँलो रङ, हल्का रातो रङ, यस्ता रङहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई हल्का पहेँलो रङ राम्रो। नराम्रो रङ भनेको कालो रङ तपाईको मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो हुँदैन। त्यसै गरी बारको हिसाबले बिहिबार राम्रो छ, आइतबार राम्रो छ, सोमबार राम्रो छ। जति पनि मीन राशि हुनुहुन्छ यी बारहरू तपाईलाई राम्रा रहेका छन्। नराम्रो बार भनेको शुक्रबार हो। त्यसैले शुक्रबारको दिनमा तपाईलाई राम्रो हुँदैन, अशुभ मानिएको हुन्छ। यो कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैगरी राम्रो ग्रह भनेको तपाईको बृहस्पति ग्रह राम्रो हुन्छ र नराम्रो ग्रह भनेको बुध र शुक्र ग्रह तपाईको लागि नराम्रो छ। राम्रो अङ्क भनेको तपाईको लागि 3 अङ्क राम्रो छ, नराम्रो अङ्क भनेको 6 अङ्क राम्रो रहेको छ। राम्रो महिना भनेको चैत महिना, नराम्रो महिना भनेको अश्विन महिना र कार्तिक महिना तपाईलाई नराम्रो छ। उत्तर दिशा धेरै राम्रो, पश्चिम दिशा अशुभ रहेको छ। र राम्रो रत्न औँठी भनेको पुष्पराज लगाउन सक्नुहुन्छ। राम्रो देवता भनेको भगवान विष्णु मान्न सक्नुहुन्छ, विष्णु भगवानको पूजा गर्न सक्नुहुन्छ। यो तपाईको लागि शुभ र राम्रो देखिन्छ। अब रह्यो तपाईको माझमा हामी जानकारी दिन्छौँ कि यिनी शुभ बार शुभ राशिको कुरा भयो। अब 2081 सालमा तपाईहरूको चाहिँ अवस्था के छ त? अब ग्रहहरूले कस्तो खालको फलहरू दिन्छन्, कुन कुन ग्रह शुभ कुन कुन अशुभ रहेका छन्, सम्पूर्ण जानकारी दिन्छु। आद्य साढे साती शनिको महाप्रभाव तपाईको मीन राशिलाई देखिन्छ। आद्य साढे साती शनि ग्रहको महाप्रभाव नराम्रो दोष तपाईलाई रहेको छ। त्यसकारण यो साढे साती शनि दशाबाट छुटकारा पाउनुको लागि उपाय आजको माझमा बताउँछु। बृहस्पति ग्रह तपाईको लागि राम्रो छैन, शनि ग्रह राम्रो छैन, राहु ग्रह राम्रो छैन, केतु ग्रह राम्रो छैन। त्यसकारण 2081 साल मीन राशिको लागि त्यति फलदायक छैन, सामान्य फल दिने वर्षको रूपमा तपाईको लागि देखिन्छ। अब रह्यो बर्बाद हुन्छ, एक वर्षसम्म त सामान्य फल दिने, सबै ग्रह बिग्रिएको छन्, अब के गर्ने त? आत्तिनु पर्दैन। म केही उपायहरू दिनेछु, केही तपाईलाई तरिकाहरू सिकाउनेछु, केही काम गर्ने तपाईको चाहिँ योजनाहरू सिकाउनेछु। त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता लिन सकिन्छ। किनभने विगतको हाम्रो अनुभव छ, नराम्रो भनिएको राशिहरूले पनि राम्रो फल प्राप्त गर्नुभएको छ, त्यो अनुभव हामीसँग छ, त्यसको उपाय हामीसँग छ। हरेक समस्या आउँछ, समस्याको हल हुन्छ भनेर कसले भन्यो? ज्योतिष शास्त्रले भन्छ। जहाँ इच्छा त्यहाँ तपाईको चाहना पुरा हुन्छ, जहाँ समस्या त्यहाँ तपाईको चाहिँ के हुन्छ, समस्याको हल पनि हुन्छ। त्यसैले सबै कुरा नराम्रो छ। पानी पर्यो भन्दैमा छाता नओरेर हिँड्यो भने त पानीले भिजाउँछ नि, पानी पर्यो भने छाता ओर्नुपर्छ भन्ने मान्यता हामीमा हुनु पर्यो। त्यसैले ग्रह नराम्रो भयो भने ग्रहलाई राम्रो बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हुन्छ। मीन राशिलाई हामी नराम्रो हुन दिँदै दिँदैनौँ, किनभने हामी ज्योतिषहरूको कामना, ज्योतिषहरूको इच्छा भनेको हरेक राशिहरूले जीवनमा सफलता प्राप्त गरून्, हरेक व्यक्तिहरू उन्नति र प्रगति गरून्, ज्योतिषीय ज्ञान र नवग्रहहरूको ज्ञान लिएर त्यो अनुसार हरेक राशिहरूले जीवनमा उन्नति र प्रगति गरून् भन्ने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। तर हाम्रो लक्ष्य र उद्देश्यमा तपाईहरूले पनि साथ दिनुपर्छ। त्यसैले तपाईहरूले पनि हामीले भनेको कुरा अनुसार अगाडि बढ्नुपर्छ। अब रह्यो तपाईलाई चाहिँ 2081 सालमा मीन राशिको बौद्धिक क्षमता, नेतृत्व क्षमता के छ भन्दाखेरि बौद्धिक क्षमता र नेतृत्व क्षमतामा तपाईलाई चाहिँ अलिकति अपमानित समय हो 2081 साल मीन राशिको लागि। त्यसैले ठुल्ठुला ठाउँमा नेतृत्व लिने ठाउँमा तपाई काम नगर्नुहोस् यो वर्ष। काम यदि गर्नै मन लाग्यो भने सोच विचार गर्नुहोस् है, आफूसँग क्षमता छ कि छैन, मैले त्यो भ्याउन सक्छु कि सक्दैन, समय दिन सक्छु कि सक्दैन बुझ्नुहोस्। किनभने 2081 सालमा तपाईँलाई मान सम्मानमा आघात पर्न सक्छ। जसलाई राम्रो गर्यो त्यही नराम्रो हुन सक्ने सम्भावना बढी छ। तपाईँले मेहनत गर्ने अरूले फाइदा लुट्ने सम्भावना यहाँ मीन राशि 2081 सालमा देखिन्छ। त्यसकारण अरूले फाइदा हुने काम भनेको के त आफ्नो जीवनमा तपाईँ दुखै पाइराख्ने, अरूले मात्रै फाइदा लिएर त भएन, तपाईँले पनि फाइदा लिनु पर्यो। त्यसकारण नेतृत्व क्षेत्रमा, मान सम्मानको क्षेत्रमा मीन राशि 2081 साल तपाईँको लागि मध्यम अवस्था देखिन्छ। अब धनको अवस्था भयो, धनमा केही न केही राहत पाउनुहुन्छ है। जग्गा जमिनको कारोबार हो, कृषि क्षेत्रमा काम गर्नुहुन्छ हैन, राम्रो हुन्छ। नाता कुटुम्बहरूलाई भन्नुहोस्, साहस पराक्रममा दाजुभाइ दिदीबहिनी नाता कुटुम्ब आदिलाई भन्नुहोस्, केही न केही राहत दिन्छन्। आर्थिक हिसाबले आम्दानी र खर्च उस्तै उस्तै हो, तर आम्दानी हुन्छ, धन त कमाउन सक्नुहुन्छ, आत्तिनु पर्ने अवस्था छैन, तर मेहनत बढी गर्नुपर्नेछ है। काम गर्दा बुद्धि अपनाएर गर्नुपर्ने अवस्था देखिन्छ। अब दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरेर, आफ्नो बौद्धिक क्षमता र आफूभित्र रहेको ज्ञानलाई प्रभावमा पारेर उनीहरूसँग सहयोग माग्नुभयो भने सफलता लिन सक्नुहुन्छ। साथीभाइ, दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो बौद्धिक क्षमता आफूले मोटिभेसन गर्ने तरिकाले अगाडि बढ्नुभयो भने अवश्य साथ दिन्छ, नत्र भने बाङ्गो बाङ्गो गर्नेवाला छन्। ती बाङ्गो बाङ्गो गर्ने यता सहयोग गर्नु पर्यो भने होला उतातिर चाहिँ मन्टो बटार्ने मान्छेहरूलाई तपाईँले ठाउँमा ल्याउनको लागि बुद्धिको प्रयोग गर्नुहोस्, ज्ञानको प्रयोग गर्नुहोस्। देवगुरु बृहस्पति पराक्रम स्थानमा, दाजुभाइ स्थानमा, दिदीभाइ दिदीबहिनीको स्थानमा गएर बस्यो भने बृहस्पति ग्रह भनेको बौद्धिकताको ग्रह हो। जब हामीले बौद्धिकता प्रयोग गर्दैनौँ, जबसम्म हामीले दिमाग प्रयोग गर्दैनौँ, कसलाई कहाँनिर कसरी घुमाउन सकिन्छ र कसलाई कहाँनिर कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामीले जब बुझ्न सक्दैनौँ, मीन राशिले सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले म के भन्छु भन्दा बल होइन, बुद्धिले काम गर्छ। कसै बेला बुद्धिको प्रयोग गरेर, बौद्धिक क्षमता प्रयोग गरेर दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगहरू जुटाउने प्रयास गर्नुहोस्। 2081 साल मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो यहाँको सुख अवस्था के छ, घरायसी अवस्था के छ, कृषिको क्षेत्रमा के रहन्छ, मध्यम खालको अवस्था छ। धेरै उन्नति र प्रगति गरिहाल्ने, धेरै तपाईँले सुख प्राप्त गरिहाल्ने, धेरै कृषिमा तपाईँले प्रगति गरिहाल्ने छैन। त्यसैले म कृषिमा धेरै लगानी लगाएर डुबाउनुहोस् भन्न चाहन्न, तर बिस्तारै जानुहोस्। मध्यम खालको भनेको कुनै महिना हुने, कुनै महिना नहुने, यसो रेसियोमा हेर्दा मध्यम खालको अवस्था कृषिमा, घरायसी कार्यमा यस्तो देखिन्छ। त्यसैले घर, परिवार, आफन्त, मातृपक्ष सबैको भावना बुझ्ने प्रयास गर्नुहोस्। परिवारको भावना र उत्तरदायित्व बुझेर अगाडि बढ्नुभयो भने मीन राशि 2081 सालमा अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक क्षमता, शिक्षाको क्षेत्र, सन्तानमा के छ त? सन्तान क्षेत्रमा सोचे जस्तो त्यति धेरै अनुकूलता होइन, तर पनि तपाईहरूले सन्तान र आफ्नो बौद्धिक क्षमतालाई चाहिँ समय अनुकूल व्यवस्थापन गर्नुभयो भने केही हदसम्म सफलता लिन सक्नुहुन्छ। त्यसैले यस वर्ष पढाइ लेखाइमा विद्यार्थी भाइ बहिनीहरू अलि मेहनत गरौँ। यस वर्ष अध्ययन अध्यापनको क्षेत्रमा आदरणीय गुरुवर्गहरू अलि मेहनत गरौँ। प्रेम र सन्तानको मामलामा, वैवाहिक जीवनको मामलामा सावधानीपूर्ण तरिकाले अगाडि बढौँ, हतारमा होइन। सोच विचार गरेर प्रेमलाई अगाडि बढाउँ है, सोच विचार गरेर वैवाहिक जीवनलाई अगाडि बढाउँ, सोच विचार गरेर आफ्नो पढाइलाई अगाडि बढाउँ, समय दिउँ, पढाइमा समय दिउँ, पढाइमा टाइम दिउँ, पढाइमा तपाईँले चाहिँ मेहनत गर्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो शत्रुहरूलाई परास्त गर्न सक्ने सम्भावना 2081 साल मीन राशिको लागि देखिन्छ। शत्रुहरू लाग्छन्, तर पनि तपाईँले आफ्नो कर्मद्वारा, आफ्नो पराक्रमद्वारा शत्रुलाई परास्त गर्न सक्ने सम्भावना देखिन्छ। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलाको क्षेत्रमा, आरोपहरूको क्षेत्रमा तपाईँ अलिकति आफ्नो कामलाई तपाईँले चाहिँ व्यवस्थापन गर्नुभयो र आफ्नो कमजोरीलाई सुधार गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। स्वास्थ्यमा नसासँग सम्बन्धित समस्या, ढाड जोर्नीसँग सम्बन्धित समस्या, टाउको भारी हुनेसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। त्यसरी हड्डी च्यापिन खिन सक्छ, नसा च्यापिन सक्छन्, ढाडको प्रब्लम आउन सक्छ, सपना बिग्रिन सक्छन्, अचानक चोटपटकको योगहरू देखिया छ। यो कुरामा ख्याल गर्नुपर्ने अवस्था देखिन्छ मीन राशि। पार्टनरमा तपाईँको राम्रो छैन, व्यवसायको क्षेत्रमा धेरै लगानी नराख्नुहोला, मध्यम खालको छ, तर गरिरहेको व्यवहार व्यवसायमा राम्रो, तपाईँको चाहिँ शिक्षामा लगानी ठिकै छ, त्यसै गरी समाजसेवाको लगानी तपाईँलाई ठिकै छ र त्यसै गरी सङ्घ संस्थामा लगानी राम्रो ठिकै खालको अवस्था देखिन्छ र तपाईँले व्यवसायको क्षेत्रमा भने केही न केही राहत तपाईँले कर्मद्वारा गर्न सक्नुहुन्छ, त्यो राम्रो कुरा हो। तर पार्टनरमा व्यवसायमा घाटा छ, छोटो दूरीको यात्राहरू भइराख्ने छन्, व्यवसाय यात्राहरूको सम्भावना छ, त्यो कुरामा ख्याल गर्नुहोला। अरूको भरमा भन्दा पनि आफ्नो काम आफै गरेर व्यवसायमा अगाडि बढ्दा मीन राशि 2081 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला, चोटपटकको योगहरू बढी छ, सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला। गाडी मोटर किन्न त सक्नुहुन्छ तर चलाउँदा ख्याल गर्ने, सतर्क रहने, कम स्पिडमा चलाउने यस्तो कामहरू गर्नुहोला। अचानक चोटपटक दुर्घटनाको योगहरू छ र धर्म कर्म र सामाजिक क्षेत्रमा मन जानेछ। आज मेहनत गर्नुहोस्, 2081 सालमा मेहनत गर्नुहोस्, अरूको लागि सेवा गर्नुहोस्, सम्मान पाउनुहुन्छ, सम्मानित रहने चाहिँ हुन्छ। तपाईले वर्षको मध्य अन्तिम अन्तिम चरणमा तपाईले सम्मानित, वर्षको अन्तिम अन्तिम चरणमा सफलता भन्ने अवस्था मीन राशिले प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको पाटो तपाईलाई विदेशबाट राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। विदेश गएका व्यक्तिहरूको लागि राम्रो छ। विदेश जाँदै हुनुहुन्छ र विदेश जान चाहना राख्नुभएका मीन राशि हुनुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले वैदेशिक क्षेत्र लाभ रहेको छ। विदेशबाट ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। विदेश जान तयारी गरेका मीन राशि 80% विदेश जान सक्नुहुन्छ र यो 20% यहाँहरूको ग्रह जन्मिने बेलाको ग्रहहरू बिग्रिएको छ। त्यो आधारमा तपाईँले जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउनुहोला, मलाई हेराउन सक्नुहुन्छ, नजिकको ज्योतिषलाई हेराउन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छु, वाट्सएप भाइबर यही नम्बर हो र अथवा डाइरेक्ट फोन गर्नुहोला, अनि मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुरो बुझ्नुभयो नि, सफलता लिन सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दा घर भित्रभन्दा घर बाहिरको काम गर्नुहोस्, 2081 सालमा मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरभन्दा आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोस्, 2081 सालमा मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले नयाँ काम गर्दा, गरिरहेको दैनिक कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्। 2081 सालमा मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। उन्नति र प्रगति गर्न सक्ने अवस्था यहाँ मीन राशि 2081 सालमा रहन्छ। ओहो, अब कुन कुन महिनामा राम्रो, कुन कुन महिनामा नराम्रो छ त? 2081 सालको वैशाख महिनामा तपाईहरुलाई धन हानि, मान सम्मानमा हानि, वैशाख महिनामा मीन राशिहरूको लागि राम्रो छैन। जेठ महिनामा तपाईलाई धन लाभ प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक लाभ, कर्म लाभ, गरेको कामको प्रतिफल, आर्थिक आम्दानी वृद्धि जेठ महिनामा मीन राशि 2081 सालमा राम्रो सफलता रहेको छ। असार महिनामा 2081 साल मीन राशि हुने व्यक्तिहरूको लागि मानहानि छ। साउन महिनामा आर्थिक समस्या तपाईहरूलाई पर्छ है। भाद्र महिनामा तपाईलाई शत्रु नाशहरू गर्न सक्नुहुन्छ, नराम्रो सोच्नेहरूलाई हराउन सक्नुहुन्छ। असोज महिनामा तपाईले धन नाश गर्न सक्नुहुन्छ, खर्च बढी हुन्छ। त्यसकारण हरेक कार्य नाश, धन नाश, हरेक कुरामा नोक्सानी पुग्न सक्छ। कार्तिक महिनामा रोगको वृद्धि तपाईलाई हुन सक्ने अवस्था देखियो, त्यही भएर स्वास्थ्यमा गम्भीर ख्याल गर्नुपर्ने अवस्था छ। मङ्सिर महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि मान सम्मान घट्न सक्ने अवस्था देखिन्छ। पौष महिनामा तपाईको सुख वृद्धि प्राप्त गर्न सक्नुहुन्छ। माघ महिनामा धन प्राप्त गर्न सक्नुहुन्छ, काममा सफलता लिन सक्नुहुन्छ। पुस र माघ महिना तपाईलाई फलिफाप महिना रहेका छन्। त्यसैगरी तपाईको लागि फाल्गुन महिनामा खर्च वृद्धि हुन्छ, यात्राको सम्भावना हुन्छ। चैत महिनामा पनि यात्राको परिवर्तनको योग रहेको छ, स्थान ठाउँ परिवर्तनको योग बनिरहेको छ। त्यसैले वर्षको शुभारम्भमा भन्दा वर्षको उत्तरार्धमा भन्छ, अन्तिमतिर मीन राशि कार्यमा सफलता, उन्नति र प्रगति, राम्रो सफलता लिन सक्नुहुन्छ। सन्तान पक्षमा 2081 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि केही न केही सफलता रहेको छ। बौद्धिक क्षमतामा केही न केही तपाईको तार्किक क्षमता रहनेछ। जग्गा जमिन कृषि क्षेत्रमा केही न केही उन्नति 2081 सालमा मीन राशिले प्राप्त गर्न सक्नुहुन्छ। धर्म कर्म र सामाजिक क्षेत्रमा सङ्घ संस्थामा राम्रो सफलता मीन राशि 2081 सालमा गर्न सक्नुहुन्छ। त्यसैले मैले के भन्छु भने मीन राशि गरिरहेको काममा राम्रो, जागिरी नोकरीमा पद र प्रतिष्ठा र वृद्धि, तपाईको नोकरीमा केही तलब मान वृद्धि, बढुवाको योग 2081 सालमा मीन राशिको लागि देखिन्छ। त्यसैले वाणिज्य क्षेत्रमा, व्यवसायको क्षेत्रमा, नोकरीको क्षेत्रमा केही न केही एक स्टेप खुड्किलो अवश्य चढ्न सक्नुहुन्छ। तर शनि, बृहस्पति, राहु र केतु भन्ने ग्रह तपाईलाई चलिरहेका छन्। केही भय, चिन्ता र त्रास तपाईलाई रहन सक्ने र कष्ट रहन सक्ने अवस्था देखिन्छ। अब मैले यो साढे साती शनि दशा नराम्रो ग्रहहरूको अप्ठ्यारो फलबाट बस्ने उपायको बारेमा चर्चा र परिचर्चा गर्छु। अब यो आद्य साढे साती शनि दशाबाट बस्नुको लागि के गर्ने? आद्य साढे साती शनि दशा भनेको के हो? मीन राशिले के के कुरामा सफलता प्राप्त गर्ने त? अब यो शनि ग्रहलाई राम्रो बनाउने तरिका सिकाउँछु। शनि ग्रहलाई राम्रो बनाउने तरिका भनेको शनिबार शनिबार पिपलमा जल चढाउने पहिलो तरिका हो। तामाको बेलाबाट शनिबार शनिबार पिपलमा जल चढाउनुहोस्, पहिलो तरिका यो रहेको छ।
दोस्रो तरिका, शनि ग्रहलाई राम्रो बनाउनुको लागि तपाईले कालो कुकुरलाई खानेकुराहरू दिनुस्, यो राम्रो हो। कालो गाईलाई खानेकुराहरू दिनुस्, यो राम्रो हो। बाँदरलाई खानेकुराहरू दिनुस्, यो राम्रो हो। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कालो कपडा दान गर्नुस्, कालो जुत्ता, कालो छाता दान गर्नुस्, यो राम्रो हो। फलाम दान गर्न सक्नुहुन्छ, फलामको कुनै पनि भाँडो, चक्कु, भाँडाकुँडाहरू दान गर्न सक्नुहुन्छ। कालो तिल दान गर्नुहोस्, सुनको तपाईँले चाहिँ प्रतिमा दान गर्नुहोस्, गद दान गर्नुहोस्, काली गाई दान गर्नुहोस्, यी दानहरू गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। घोडाको टापको फलामको औँठी कहीँ कतै पाउनुभयो भने घोडाको टापको फलामको औँठी बनाएर लगाउनुहोस्, यो राम्रो हुन्छ। त्यति मात्र होइन, तपाईहरुको लागि मैले के भन्छु भने शनिको नराम्रो दोषहरूबाट बच्नुको लागि नीलम भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्रहरू जपहरू गर्न सक्नुहुन्छ। यो नीलम भन्ने औँठी लगाउँदाखेरि ज्योतिषलाई हेराएर मात्र लगाउने हो। तपाईको राशि अनुसार, तपाईको ग्रह अनुसार, तपाईको लग्न अनुसार तपाईले लाउन मिल्छ कि मिल्दैन हेराएर चिना कुण्डली विश्लेषण गराएर मात्र तपाईले लगाउने हो। यो कुरा तपाईले हेक्का राख्नुपर्छ। त्यसैले शनिको नराम्रो दोषहरूबाट बच्नको लागि कालो धागो तपाईले 19 हात लामो नाप्नुहोस्, त्यसलाई माला बनाएर लगाउनुहोस्, राम्रो हुन्छ। 19 हात लामो कालो धागो र नाप्नुहोस्, पिपलको फेदमा गएर बाँधिदिनुहोस्, शनिबारको दिन राम्रो हुन्छ। कालो धागो 19 हात लामो तपाईले नाप्नुहोस्, नजिकको खोला नदी नालामा शनिबारको दिन बगाउनुहोस्, राम्रो हुन्छ। धेरै राम्रो उपायहरू छन्। त्यसैले शनिको नराम्रो दोषहरूबाट बच्नको लागि वृद्धहरूको सम्मान गर्नुहोस्, दुखी गरिबी असहाय व्यक्तिहरूलाई केही न केही कालो चिजहरू दान गर्नुहोस्, धेरै राम्रो सफलता लिन सक्नुहुन्छ। अब राहु ग्रह अशुभ छ। राहु ग्रह अशुभ रहनाले कालो भेडाको भुत्ला दान गर्ने भन्छ। कालो भेडाको भुत्ला खोला नदी नालामा सेलाउनुहोस्, कालो भेडो पाउनुभयो भने भेडै दान गरिदिनुहोस्। गोमेदमणि रत्न औँठी लगाउन सक्नुहुन्छ। गोमेदमणि तपाईँले औँठी लगाउने, रत्न लगाउने राम्रो हुन्छ। त्यसै गरी फलाम तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, फलाम दानहरू गरिदिन सक्नुहुन्छ, राम्रो। कम्बल दान गरिदिनुहोस् दुखी गरिबी असहायलाई राम्रो। सुनको सर्प वा तामाको सर्प तपाईँले दुखी गरिबी असहायलाई दान गर्नुहोस्, खोलामा बगाउनुहोस्, राम्रो हुन्छ। सर्प कहिले पनि नमार्नुहोस्। त्यसै गरी कालो तेल दान गर्नुहोस्, कालो मांस दान गर्नुहोस्, कालो वस्त्र दान गर्नुहोस्। 7वटा घोडाको तस्बिर दुखी गरिबी असहायलाई दिनुहोस्, गुरुहरूलाई दिनुहोस्, घरमा तपाईँले टाङ्नुहोस्। कालो तपाईँले चाहिँ 7वटा ढोका घोडाको चाहिँ तस्बिरहरू ढोकाको नजिक बैठक कोठामा नजिकमा टाँस्नुहोस्, राम्रो हुन्छ। राहु ग्रहको नराम्रो दोषहरूबाट बच्नुको लागि ओम राम राहवे नमः भैरवको पूजा गर्नुहोस्, भैरव मन्दिरको दर्शन गर्नुहोस्, धेरै राम्रो हुन्छ। केतु भन्ने ग्रह नराम्रो छ, तेल दान गर्नुहोस्, कस्तुरी दान गर्नुहोस्, कालो तिल दान गर्नुहोस्, ऊन दान गर्नुहोस्, कालो मांस, त्यसै गरी नुन दान गर्नुहोस्, कम्बल दान गर्नुहोस्, मांस दान गर्नुहोस्, भैरवको पूजा गर्नुहोस्। यी र यस्तै उपायहरू तपाईँले गर्न सक्नुहुन्छ। यी विभिन्न उपायहरू अपनाउनु भयो भने यी शनि, राहु, केतु यी आदि ग्रहहरूबाट तपाईँले सफलता लिन सक्नुहुन्छ। बृहस्पति ग्रहलाई पनि राम्रो बनाउनु पर्ने अवस्था मीन राशि देखिन्छ। पुष्पराज भन्ने रत्न लगाउनुहोला। औँठी लगाउँदा ज्योतिषलाई सल्लाह लिएर लगाउनुहोस्। मलाई फोन गर्न सक्नुहुन्छ, नजिकको ज्योतिषलाई हेराउन सक्नुहुन्छ। पुष्पराज रत्न औँठी लगाउन सक्नुहुन्छ। गुरुहरूलाई केही किताबहरू उपहार दिन सक्नुहुन्छ। केराको फेदमा बिहिबारको दिनमा दिए बत्ती बालिदिन सक्नुहुन्छ। पहेँलो कपडा दुखी गरिबी असहाय कुनै पनि गुरुलाई दान गरिदिन सक्नुहुन्छ। पहेँलो धान दान गरिदिन सक्नुहुन्छ। पहेँलो केरा बिहिबारको दिनमा तपाईँले सबलाई खुवाउन सक्नुहुन्छ। तपाईँ दुखी गरिबी असहायलाई खुवाउन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसैले उपायहरू धेरै छन्। मह दान गर्नुहोस्, दुखी गरिबी असहायलाई गुरुलाई मह दान गरिदिनुहोस्, धेरै राम्रो हुन्छ। बृहस्पति ग्रह राम्रो बनाउन सकिन्छ। त्यसैले यो शनि ग्रहले तपाईँलाई 2081 सालमा मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, आफन्तमा विवाद, चोटपटक, मुद्दा मामिला, झगडा र कलह र विवाद यस्ता चिजहरू बनाउँछ। यी चिजहरूबाट बच्नुको लागि यी उपायहरू तपाईँले गर्नै पर्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यी उपायको बारेमा अरू भिडियोहरू आउँछन्। आजै हामी अरू राशिफल तपाईँको माझमा राख्नेछौँ। निरन्तर रूपमा हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई 10 लाख पुर्याउने लक्ष्य छ। सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ग्रहदशा हेराउन चाहनुहुन्छ भने 9847844095, 98099560 557मा फोन गर्नुहोस्। वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2081 साल उन्नति र प्रगतिको वर्षको रूपमा रहन सफल रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। क्यामेराबाट रञ्जना देवकोटा र तपाई दर्शकलाई पुनः धेरै धेरै धन्यवाद दिँदै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिष ठाकुर देवकोटा आगे चाहन्छु। नवग्रहहरू र घरका कुलदेवताले यहाँहरू तपाई हामी सबैलाई रक्षा गरून्। जय कुलदेवता, जय नवग्रह, जय जय ज्योतिषम, नमो नमः।